हामी चाहिँ लगभग 1 घन्टा जति दाजुभाइ चट्ट बसेर शीतलमा बसेर गफगाफ गरियो होइन। एकदम फ्रेस हुनलाई चाहिँ एकदम बेस्ट ठाउँ रहेछ यो, एकदम राम्रो ठाउँ। धन्यवाद भाइलाई यो ठाउँमा लिएकोमा। हेलो नमस्ते guys, welcome my vlog Vinayak भ्लगमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी यस स्पेनको कास्पेदेखि अलिक माथिको डाँडा सल्लेरी डाँडामा दाजुभाइ ट्याक्क यो चर्को घाममा चाहिँ शीतल पनि मजाको शीतल बस्ने ठाउँ, फ्रेस हुने ठाउँ रहेछ। यता देख्न सक्नुहुन्छ रुखमुनि कति बेन्चहरू ट्याक्क लाएर छ। हामी दाजुभाइ आज भेट भएको त धेरै दिन भइसक्यो, हप्ता नै बितिसक्यो र आज पहिलोचोटि दाजुभाइ निस्किरहेछौँ। उहाँ हुनुहुन्छ बागलुङदेखि सुरज पौडेल, उहाँको टिकटक फलो गर्न सक्नुहुन्छ तपाईँले।
सुरज
सुरज पौडेल कति छ अरे आइडी?
9520।
सुरज पौडेल 9520 टिकटक आइडी छ, फलो गरेर उहाँसँग गेममा रमाइलो गर्न सक्नुहुन्छ, टिकटक गेममा कुरा गर्न सक्नुहुन्छ। र हामी दाजुभाइ चाहिँ स्पेसल्ली आज मजाको शीतलो ठाउँ, बेन्चहरू छ, यसरी बसिरहेछौँ, रमाइरहेछौँ कास्पेको वातावरणसँग। अब हेरौँ अब जिन्दगीको मोडमा कहाँ कहाँ पुगिने हो। यो सानो मेमोरीको लागि भाइसँग म आज सानो भिडियो बनाउँदैछु। तपाईँहरूलाई म कास्पेको यता खेतीपातीको ठाउँ अनि घरहरू बस्तीहरू म देखाउँदैछु।
ल साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ कास्पेदेखि अलिकति माथि डाँडाबाट देखिने गाउँहरूको छोटो सिन हो र हामी तल पार्कमा पनि जाँदैछौँ, हेर्दै जानुहोला। अहिले चाहिँ हामी माथि डाँडाबाट चाहिँ फर्किँदैछौँ। अब यो हामी यहाँबाट फर्किसकेपछि फेरि तल अर्को पार्क छ तलतिर, हामी भलिबल खेल्ने, त्यहाँ भलिबल पनि खेल्नुहुन्छ नेपाली दाजुभाइहरू, त्यहाँ पनि हामी जाँदैछौँ। अब यहाँबाट फर्किए लगत्तै देख्न सक्नुहुन्छ यो चाहिँ तलतिरको बसदेखि अलिकति तलतिर जुन हाम्रो ट्रेनको मेट्रो ट्रेनको बाटोदेखि मुनतिर यो ग्राउन्ड छ, रमणीय शीतल एकदम हरियाली जङ्गलभित्र, हरियाली जङ्गल भन्ने पार्कभित्र चाहिँ नेपाली दाजुभाइहरू भलिबल खेल्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ उत्तरतिर पर छेउतिर हामी जाँदैछौँ, भलिबल खेल्न जाँदैछौँ। यहाँ पनि एकदम रमाइलो गर्नुहुन्छ दाजुभाइहरू, नेपाली दाजुभाइहरू। एकदम रमाइलो पार्क छ यहाँ। यहाँ पनि तपाईँहरू आफ्नो शरीरको लागि, हेल्थको लागि एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। भलिबल ड्रेसमा म रेडी भएर जाँदैछु, जस रमाइलो भइरहेछ। साथीहरू जाँदै हुनुहुन्छ। ल त बाई बाई, फेरि भेटौँला।